सबैजनामा यहाँहरूलाई स्वागत छ मोटिभेसनल एन्टरप्रेनरमा। आज चाहिँ देशभर सुरु भएको एच.पि.भी खोप अभियान भन्ने बारेमा सानो एउटा जानकारी। आज चाहिँ प्रधानमन्त्री केपी शर्मा ओलीले स्वास्थ्यकर्मीलाई स्वास्थ्य सामग्री हस्तान्तरण गरेर अभियान शुभारम्भ गर्नुभएको छ। आजदेखि देशभर पाठेघरको मुखको क्यान्सर विरुद्धको निःशुल्क एच.पि.भी खोप अभियान सुरु भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले बालुवाटार स्थित शिवपरी उच्च मावि खोप केन्द्रमा खटिएका काठमाडौँ महानगरपालिका वार्ड नम्बर 3 का स्वास्थ्यकर्मीलाई स्वास्थ्य सामग्री हस्तान्तरण गरेर अभियान चाहिँ शुभारम्भ गर्नुभएको थियो। आजैदेखि आउँदो फागुन 6 गतेसम्म देशभरि एकैपटक सञ्चालन यो अभियान सञ्चालन हुँदैछ। देशभरका विद्यालयमा अध्ययनरत कक्षा 6 देखि 10 सम्मका छात्र र विद्यालय बाहिर रहेका 10 देखि 14 वर्ष उमेरका 16,88,768 जना किशोरीहरूलाई यो खोप दिने लक्ष्य छ। खोप सुरक्षित छ र प्रभावकारी भएकोले ढुक्क भएर लगाउन स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले अनुरोध पनि गरेको छ।
अब यो एचपिभी खोप भनेको के हो भन्दा चाहिँ यो एक प्रकारको भाइरस हो। यसलाई ह्युमन प्यापिलोमा भाइरस पनि भनिन्छ। पाठेघरको मुखको क्यान्सरको प्रमुख कारक त एच.पि.भी नै हो। यो भाइरस 200 भन्दा बढी किसिमका प्रजातिहरू हुन्छन्। तीमध्ये कम्तीमा 12 वटा प्रजाति पाठेघरको मुखको क्यान्सर गराउन प्रमुख कारक मानिन्छ भने यसमध्ये पनि प्रजाति 16 र प्रजाति 18 चाहिँ प्रमुख कारक हुन्। नेपालमा चाहिँ 80% पाठेघरको मुखको क्यान्सर यी दुई प्रजातिबाट भएको देखिन्छ। त्यसैले 2081 देखि फागुन 6 गतेसम्म कक्षा 6 देखि 10 सम्मका छात्राहरू र विद्यालय नजाने 10 देखि 14 वर्ष उमेरका किशोरीहरूलाई एच.पि.भी खोप दिइँदैछ। धन्यवाद। सुनिदिनु भएकोमा, भिडियो हेरिदिनु भएकोमा यहाँहरू सम्पूर्णमा धन्यवाद छ। हस् त, फेरि अर्को भिडियोमा हामी भेट्ने नै छौँ।